नमस्कार साथीहरू, परमेश आइक्यू जीके फ्यामिली युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। के साथीहरू, तपाईले आर्थिक गणनाका लागि गणक र सुपरिवेक्षक पदमा निवेदन पेश गर्नुभएको छैन र साथीहरू तपाईले निवेदन पेश गर्न चाहनुहुन्छ भने तपाई एकदम सही भिडियो हेरिराख्नु भएको छ, किनभने तपाईले यो भिडियोमा गणक र सुपरिवेक्षक पदमा निवेदन दिनका लागि के के कागजात चाहिन्छ, अनलाइन फर्म कहाँबाट भरिन्छ, कसरी छनौट हुन्छ, कति तलब पाइन्छ, कति दिन काम गर्नुपर्छ र कुन गल्ती गरे आवेदन रद्द हुन्छ लगायतका जानकारीहरू साथीहरू तपाईले यो भिडियोमा पाउनुहुनेछ। र आज अन्तिम दिन भएकोले साथीहरू तपाई ढुक्क हुनुहोस्, किनकि आजको यो भिडियोमा अनलाइन फर्म कसरी भर्ने यी सबै कुराहरू स्टेप बाई स्टेप तपाईलाई बताउने छु। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। साथीहरू, यो सूचना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँबाट प्रकाशित गरिएको हो। राष्ट्रिय आर्थिक गणना 2082 का लागि सुपरिवेक्षक र गणक पदमा करार सेवामा जनशक्ति लिने भनी एकैपटक 4439 जनाको माग आवेदन गरेको छ। यस सूचना अनुसार दुईवटा पदमा दरखास्त माग गरेको छ, एउटा छ सुपरिवेक्षक, अर्को छ गणक। सुपरिवेक्षक पदको लागि जम्मा 526 जना माग गरेको छ, जसको करार अवधि 2.5 महिना रहेको छ र न्यूनतम योग्यता भनेको स्नातक तह उत्तीर्ण तथा जुनसुकै विषयमा ब्याचलर पास भएकोले पनि निवेदन दिन मिल्नेछ र यसको मासिक तलब रहेको छ 34,730 रुपियाँ रहेको छ सुपरिवेक्षकको। र गणकका लागि 3,913 जना माग गरेको छ, जसको करार अवधि पनि 2.5 महिना रहेको छ र यसको न्यूनतम योग्यता +2 पास तथा जुनसुकै विषयमा 12 पास भएकोले पनि दिन मिल्नेछ र गणक पदको मासिक तलब सेवा सुविधा रहेको छ 32,902 रुपियाँ। साथीहरू, सुपरिवेक्षक र गणक पदका लागि सर्टलिस्ट र अन्तर्वार्ता मार्फत छनौट गरिनेछ। साथीहरू, अब जानौँ अनलाइन निवेदन साथ पेश गर्नुपर्ने आवश्यक कागजातहरू के के छन् भन्दाखेरि पहिलोमा रहेको छ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताको लभाङ्क प्रमाणपत्रको प्रतिलिपि, चरित्र प्रमाणपत्रको प्रतिलिपि, अनुभवको प्रमाणपत्रको प्रतिलिपि, सबै कुराहरू अनलाइन निवेदन पेश गर्दा पेश गर्नुपर्ने हुन्छ। यसै क्रममा अर्को रहेको छ साथीहरू कार्यक्षेत्र। सम्भव भएसम्म उम्मेदवारले रोजेको स्थानीय तहमा काम गर्न पाउनेछन्। यो एकदम राम्रो कुरा हो गणक र सुपरिवेक्षकको लागि। कामको विवरण भनेपछि गणकले तथ्याङ्क सङ्कलन र सुपरिवेक्षकले तथ्याङ्क सङ्कलन र सुपरिवेक्षण कार्य गर्नुपर्ने हुन्छ। उमेरको हकमा चाहिँ दरखास्त दिने अन्तिम दिनमा 18 वर्ष पुरा भएको र 45 वर्ष ननागेको व्यक्तिले सजिलैसँग गणक र सुपरिवेक्षक पदमा निवेदन दिन पाउनेछ। साथीहरू, अनलाइन निवेदन दिनको लागि भिडियोमा दिएको क्युआरलाई स्क्यान गर्ने र काम गर्नुपर्ने अवधि भनेपछि विक्रम सम्वत 2082 साल चैत्र 26 गतेदेखि 2083 साल असार 8 गतेसम्म काम गर्नुपर्नेछ। साथीहरू, अन्य विषयहरू कार्यालयले तोके बमोजिमको हुनेछ र साथीहरू तपाईँले थप जानकारी चाहिएको छ भने राष्ट्रिय तथ्याङ्क कार्यालयको आर्थिक गणना शाखाको सम्पर्क नम्बर 0141000524मा सम्पर्क गर्न सक्नुहुनेछ। र साथीहरू, अब जानौँ अनलाइन निवेदन कसरी पेश गर्नुपर्छ स्टेप बाई स्टेप। भिडियोलाई हेरिराख्नुहोला, म त्यो स्टेप बाई स्टेप बताउने छु। सबभन्दा सुरुमा आफ्नो मोबाइलको ब्राउजर खोल्ने, जसमा hrms.nsonepal.gov.np type गरेर सर्च गर्ने। त्यसपछि जनशक्ति व्यवस्थापन प्रणाली खुल्छ, जसमा सबै विवरण साथीहरू सबै विवरण अनिवार्य रूपमा भर्नुपर्ने छ, जसमा फोटो डकुमेन्ट अपलोड गर्दा फाइलको प्रकार PDF वा JPEG र अधिकतम साइज 200 केबीको हुनुपर्छ। साथीहरू, फारम सबमिट गरिसकेपछि तपाईँले एउटा दर्ता नम्बर प्राप्त हुन्छ, जुन दर्ता नम्बरलाई तपाईँले सुरक्षितसँग राख्नुहोला। अब जानौँ साथीहरू आवेदन कसरी पेश गर्ने। सबभन्दा सुरुमा आवेदनको पद खुलाउनुपर्छ। कुन कुन पदमा तपाईँ निवेदन दिइराख्नु भएको छ। त्यसपछि प्रदेश छान्नुहोला, आफ्नो प्रदेश कुन प्रदेशमा बस्नुहुन्छ। त्यसपछि जिल्ला छान्नुहोला, तपाईँको जिल्ला कुन हो, नगरपालिका कुन हो, त्यसपछि कति वार्ड नम्बरमा बस्नुहुन्छ। यी कुरा भरिसकेपछि त्यसपछि तपाईँको आउँछ उम्मेदवारको व्यक्तिगत विवरणमा आफ्नो नाम नेपालीमा राख्नुहोला, त्यसपछि आफ्नो नाम अङ्ग्रेजीमा राख्नुहोला र साथीहरू तपाईँको आफ्नो लिङ्ग के हो, महिला पुरुष अन्य के हो त्यो खुलाउनुहोला। त्यसपछि आफ्नो बुवाको नाम राख्नुहोला, आमाको नाम राख्नुहोला र बाजेको नाम राख्नुहोला। बाजेको नाम राखिसकेपछि तपाईँको अलि तल देख्न सक्नुहुन्छ जन्ममिति। यसमा उदाहरणमा दिए जस्तै 2051/08/17 लेखे जस्तै यस्तै लेख्नुहोला।
र यी लेखिसकेपछि आफ्नो मोबाइल नम्बर सम्पर्क नम्बरमा राख्नुहोला। र साथीहरू इमेल नम्बर पनि राख्नुपर्ने हुन्छ। यसमा तपाईले आफ्नो व्यक्तिगत इमेल नम्बर राख्नुहोला। र नागरिकता, त्यसपछि नागरिकता सम्बन्धी विवरणमा आफ्नो नागरिकता नम्बर राख्नुहोला र कुन प्रदेशमा वा कुन जिल्लामा नागरिकता बनाउनु भएको हो त्यो प्रदेश खुलाउनुहोला। त्यसपछि कुन जिल्लामा तपाईले आफ्नो नागरिकता बनाउनु भयो त्यो जिल्ला खुलाउनुहोला। त्यसपछि कहिले बनाउनु भयो, नागरिकता जारी मितिमा कहिले बनाउनु भयो भनेर यसमा राख्नुहोला। नागरिकता प्रमाणपत्रमा चुज फाइल गरेर आफ्नो नागरिकता अगाडि र पछाडिको दुवै भाग देख्ने गरी को फोटो वा पिडिएफ बनाएर त्यो पनि 200 केबी भन्दा कमको हुनुपर्छ र त्यो फाइललाई यसमा राख्नुहोला चुज फाइल गरेर। र स्थायी ठेगाना कुन प्रदेशमा बस्नुहुन्छ, प्रदेश छान्नुहोला, जिल्ला छान्नुहोला, नगरपालिका वार्ड नम्बर र आफ्नो गाउँको नाम के हो त्यो पनि राख्नुहोला। स्थायी र अस्थायी ठेगाना एउटै वा फरक छ भने त्यो पनि राख्नुहोला। जस्तै फरक छ भने फरकमा टिक गर्नुहोला, एउटै छ भने एउटैमा टिक गरेर टिक गर्नुहोला। अब गणक पदको लागि न्यूनतम योग्यता +2 हो, यो +2 राख्नुहोला। त्यसपछि अध्ययनको संकाय शिक्षा वाणिज्य कुन विषय हो त्यो संकाय छान्नुहोला र मूल विषय कुन हो त्यो राख्नुहोला। कति अङ्क प्राप्त गर्नुभयो वा प्रतिशत, कति प्राप्त अङ्क छ प्रतिशत र जिपिएमा छ भने जिपिए खुलाउनुहोला र प्रतिशतमा छ भने प्रतिशत खुलाउनुहोला। र यसै गरी आफ्नो मार्कसिट +2 को मार्कसिट पिडिएफ र जेपिजीमा बनाएर त्यो पनि 200 केबी भन्दा कमको चुज फाइल गरेर यसमा राख्नुहोला। त्यसपछि अर्को छ न्यूनतम शैक्षिक योग्यताको चरित्र प्रमाणपत्र, त्यो पनि जेपिजी पिडिएफ गरेर त्यो पनि 200 केबी भन्दा कमको चुज फाइल गरेर राख्नुहोला। न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो योग्यता विवरण छ भने छमा, छैन भने छैन लगाउनुहोला। छ भने छ गरेर शैक्षिक योग्यता, संकाय, प्राप्त अङ्क, प्रतिशत, जिपिए के छ त्यो सबै कुरा खुलाउनुहोला र माथिल्लो शैक्षिक योग्यताको चरित्र प्रमाणपत्र पनि खुलाउनुहोला। यी कुरा खुलाइसकेपछि तपाईँको अर्को आउँछ तालिम सम्बन्धी विवरण। तालिम गर्नुभएको छ भने तालिम खुलाउनुहोला र कुन संस्थाले तालिम दिएको त्यो पनि खुलाउनुहोला र कति दिनको तालिम गर्नुभयो त्यो तालिमको अवधिमा दिन राख्नुहोला। दिनमा अनुभव सम्बन्धी विवरण भनेपछि तथ्याङ्क सङ्कलन सम्बन्धी कुनै किसिमको अनुभव छ भने त्यो यसमा छ भन्नुहोला र संस्थाको नाम राख्नुहोला, कुन संस्थामा काम गर्नुभएको र कति दिन काम गर्नुभएको र संस्थाले दिएको अनुभव प्रमाणपत्र त्यो पनि यसमा राख्नुहोला। यी कुरा सबै राखिसकेपछि अन्तिममा आफ्नो पासपोर्ट साइजको फोटो जेपिजी वा पिडिएफमा 200 केबी भन्दा कमको राख्नुहोला र यसमा चुज फाइल गरेर अपलोड गर्नुहोला। र अन्तिममा मैले माथि पेश गरेका सबै विवरण सही छन्, कुनै फरक परेमा कानुन बमोजिम सहनेछु भनेर यसमा टिक गर्नु र सबमिट गर्नुहोला। र यी सबै कुराहरूमा साथीहरू तपाईँले कुनै ठाउँमा राम्रोसँग बुझ्नुभएको छैन भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आगामी दिनहरूमा र आउने अर्को भिडियोमा साथीहरू तपाईँले गणक र सुपरिवेक्षक पदमा कसरी सहजसँग सर्टलिस्ट र सर्टलिस्टमा पर्न सकिन्छ र अन्तर्वार्तामा आफ्नो नाम निकाल्न सकिन्छ भनेर अर्को भिडियो लिएर आउँदैछौँ। त्यो भिडियो पनि हेर्नुहोला, त्यो पनि एकदमै महत्त्वपूर्ण भिडियो छ। धन्यवाद। जय नेपाल,